गरिरहेको छ, तर भाइको प्रगतिमा एकदम खुसी भएर हाँस्न सक्ने दाई होइन। यता पछाडि हाम्रो मिलन भाइ होइन, पूर्ण राईको दाई है यता है, जोनको पनि दाई नै हो।
जोनको पनि दाइ नै हो।
अब त्यो इतिहास लेखनमा यी अनुहारहरू पनि हुनुहुन्छ होइन, खालि क्यामेराको पछाडि बस्दाखेरि अनुहारै थाहा बिर्सिसक्नुभयो होला।
गेटमा यति भएको चाहिँ फर्स्ट टाइम हो।
कति कति भएको छ गेटमा ठ्याक्कै?
गेटमा तपाईँको 25,32,700 रुपियाँ।
आम्मा, 7 गतेको गेटैमा मात्र।
गेटमा मात्रै तपाईँको अब खल्तीबाट मात्रै हामीलाई कति 8,16,600 रुपियाँ आएको।
अन्त
लाग्यो यस्तो कहिले खुसी यो त इतिहास हो नि, यो खालको तरिका इतिहास हो।
हजुर। अँ
यस्तो सायद संसारमै, सायद नेपालमा पहिलो तालि होला यो। उहाँ त जहिले पनि मान्छे उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भने नि, खोजे जस्तो गर्नुहुन्छ क्या, कोट्याउनुहुन्छ उहाँको होइन।
हो हो, अर्कोले औँला ठड्याउनु भन्दा अहिले आफैले गर्दाखेरि क्लियर भयो नि त।
फेरि अर्को कुरो उहाँले ठडाउँछ भनेर उहाँले पनि ठडाइदिनु भयो।
हो।
फेरि अर्को कुरो उहाँ चाहिँ किन क्लियर छ भने उहाँ त हिसाब गरेर ताक गरेर आएको हो नि त।
अँ
अब भित्र के लोक छेपी भए पो टेन्सन हुन्छ।
हामीसँग टिकट सर्टेज भयो, अझै धेरै सङ्कलन गर्न सक्थ्यौँ हामी।
हो,
अनि गेट सेलमा टिकट सर्टेज भइसकेपछि हामीले गेट खोलिदियौँ।
गेटै खोलिदिएको होइन त अनि।
उहाँहरूले बाहिरबाट भन्नुभयो कि टिकट ल्याउनुहोस् कि गेट खोलिदिनुहोस् भन्ने भइसकेपछि हामीले गेट खोलिसकेपछि यो इन्कमभन्दा धेरैजना चाहिँ
अझै अरूले पनि हेर्नु पाएको।
पक्कै।
अडियन्सहरू हुनुहुन्थ्यो।
म त अब हातैले दिएँ मेरो बहिनीलाई।
अब यो सबैले काटेर बाँडौँ।
ल
सपना, यो सबैले बाँडेर ल, तिमीले बाँड त लु, सबैले काटेर, सबैले काटेर।
ल ल, अब त लु सबैजनाले यो गरिदिनुहोस् त।
ए।
जो चाहिँ यो अभियानका नायक हुनुहुन्छ मेयर हर्क साम्पाङ, यो कार्यक्रम चाहिँ ऐतिहासिक रूपमा सफल भइसकेको छ र उहाँहरू सम्पूर्ण सहयोगी, दाता, टिकट्स, कलाकार, एभ्रिथिङ सबैजनाको लागि उहाँले चाहिँ के के भन्नुहुन्छ मेयर साहब प्लिज।
ल अब ल के रे, अब पछाडि पनि सुनौँ है त के बोल्दो रहेछ आज चाहिँ।
ल
शुभयात्रा त भन्दिनँ होला होइन, के बोल्छ बोल्छ नि, सरप्राइज हुन्छ होइन, एभ्री टाइम डिफ्रेन्ट आउँछ है। ल यता सुनौँ है सबैजना। ल के अरे खोइ त्यो ऊ के अरे प्रशंसा पत्र खोइ त्यो धन्यवाद पत्र एउटा ल्याउँ त, एउटा सबैभन्दा पहिला एउटा ल्याउनु न, जुनै भए पनि एउटा ल्याउनु न। सबैभन्दा पहिला चाहिँ मैले हाम्रो कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सबिन राई र उहाँको ब्यान्ड पारो भन्ने ब्यान्ड छ, उहाँलाई हार्दिक धन्यवाद छ। हाम्रो तर्फबाट माया सम्झना, सधैँभरि राम्रो गर्नुहोला। त्यसरी नै हाम्रो चाहिँ नि पूर्ण राई र दाजुभाइहरू भन्ने ब्यान्ड छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, माया सम्झना हाम्रो तर्फबाट। जोन एन्ड the locals भन्ने ब्यान्ड, जोन चामलिङ भाइ र उहाँको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विष्णु चेम्जोङ हाम्रो यहीँको गायिका हुनुहुन्छ, बसोबास चाहिँ काठमाडौँमा होला, उहाँलाई धन्यवाद छ। आरोहित भन्ने सानसाना नानीहरूको ब्यान्ड रहेछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। द्रव्य ब्यान्ड बेलबारीबाट आउनुभएका सरहरू, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र यसरी
महेश लिम्बू
छवटा चाहिँ नि हाम्रो ब्यान्डहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि यो कार्यक्रममा मैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहिँ किन चाहेको भन्दाखेरि कलासँगै सम्बन्धित कुरा थियो, त्यो सङ्गीतसँग सम्बन्धित कुरा थियो। त्यसले गर्दाखेरि कलाकार बिना उहाँहरू स्टेजमा नआइदिएको भए होइन हाम्रो यो कार्यक्रम हुनेवाला थिएन, सक्सेसफुल हुनेवाला थिएन। यो कार्यक्रमलाई सम्भव बनाइदिनका लागि सहयोग गर्नुहुने हाम्रो मिना सिंगक दिदी, हाम्रो सौरभ श्रेष्ठ होइन, सिल्भर एन्टरटेनमेन्टको उहाँ चाहिँ सिल्भर एन्टरटेनमेन्ट प्रणालीको उहाँ चाहिँ के अरे सञ्चालक हुनुहुन्छ, प्रबन्ध निर्देशक, उहाँलाई धन्यवाद छ।
सञ्चालक।
र यहाँ हामी जे जति हाम्रो यो फ्रेममा देखिरहेका अनुहारहरू, यिनै अनुहारहरूले दुःख गर्नुभएको छ। र यति मात्रै होइन, फेरि अरू पनि थुप्रै हुनुहुन्छ यहाँ, यतिको मात्रै फेरि नाम लियो भनेर मन दुखाउनु नहोस्, हामी थुप्रै छौँ, सबैलाई धन्यवाद दिन चाहन्छु होइन। हामीले विभिन्न खालका भूमिका खेल्यौँ त्यहाँ, कोही भानुचोकमा टिकट बेच्नेदेखि लिएर, कोही घर दैलो गर्नेदेखि लिएर, कोही के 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 स्पोन्सरहरू खोज्नेदेखि लिएर हरेक खालको कामहरू चाहिनेमा चाहिँ हामी सबैजना लागेका छौँ। त्यसमा मिडियाको ठुलो सपोर्ट छ। मिडियाको सपोर्ट बिना यो कार्यक्रम ठिक छ नबजाउँ होला, अहिले भरे लास्टमा बजाउँ है, कतिचोटि बजाइराख्नु होइन, मुखमा प्याक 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 गरेको सुनिन्छ, तालीले नसुनेर क्या के थियो भनेर फेरि फिल इन the blanks गरेर फेरि अर्को गाली लेख्यो भने फेरि खतम आउँछ है। नगरौँ, लास्टमा बजाउँ न, एक घन्टा, एक घन्टा होइन 5 मिनट जति बजाउँ। र यहाँहरूले चाहिँ नि अब यो कार्यक्रम जुन ग्रान्ड सक्सेसको रूपमा चाहिँ हाम्रो सम्पन्न भयो, त्यसमा चाहिँ धेरैजनाले सहयोग गर्नुभएको छ। त्यसमा डिस्टिङ्क्टली भन्नुपर्दाखेरि अब यहाँ मैले नाम लिएका नामहरू भए, हाम्रो चाहिँ नि शिव दिदी, पूर्ण सर, यहाँ सब जति पनि छौँ हामी होइन, सबैजना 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 इच एन्ड एभ्री वान। स्वतन्त्र नागरिक समाज भन्ने एउटा समूह छ होइन, त्यो समूह, स्वतन्त्र दिदीबहिनी भन्ने समूह, सचेत धराने भन्ने समूह, होप नेपाल धरान भन्ने समूह लगायत थुप्रै थुप्रै अरू समूहहरूलाई हार्दिक धन्यवाद छ। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा आबद्ध किराँत राई आयोखा, किराँत याखा सुम्मा होइन, सुनुवार सेवा समाज र किराँत याक्थुङ चुम्लुङ चारवटा संस्थालाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। सुरक्षाकर्मी ज्यूहरूलाई पनि धन्यवाद छ, त्यहाँ अत्यन्तै ठुलो भिडलाई कन्ट्रोल गरेर सहयोग गर्नुभयो। इलाका प्रहरी कार्यालय धरान है, सशस्त्रको गुल्म धरान र चाहिँ नि हाम्रो नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले एकजना मात्रै मान्छेले सफल बनाउन सक्दैन यो चिज होइन। एकजना मान्छेले त जस्ट कल्पना गर्ने हो, हर्क साम्पाङले त यसो सोच्ने हो अनि यसो गरौँ है भन्ने हो। त्यसलाई सफल बनाइदिनु हुनका लागि यहाँहरू सम्पूर्ण सम्पूर्ण जोडिनु भएको छ होइन। यता मेरो छेउछाउमा बस्नुहुने सबै अनुहारहरू, यी अनुहारहरू होइन इतिहासमा चाहिने योगदान गरेर चाहिँ नि के अरे चर्चित पनि पो हो कि क्या हो अनुहारहरू होइन, चर्चित अनुहारहरू। त्यसले गर्दाखेरि यी अनुहारहरूलाई हाम्रा आउँदो पुस्ताहरूले पनि देखिरहनेछन्। अब यो युट्युब भनेको तपाईँको चाहिँ नि रहिरहन्छ यो है, यो त अर्काइभ भएर रहिरहन्छ। यो अहिले टेक्नोलोजी यस्तो छ, फेसबुक रहिरहन्छ होइन, यो अझै एडभान्स हुँदै रहिरहन्छ। पछि गएर यसो गरेर चाहिँ सुम्निमा पारुहाङ साझ २ भनेर लेख्दाखेरि त हाम्रो पनातीले देखिराखेको, हामी माटो भएर गइसकेको हुन्छौँ होइन। यो अनुहारहरू हुँदैन, हाम्रो पनातीको पालामा हुन्छौँ त हुँदैन है, गइसकेको हुन्छ अनुहार, हामी माटो भएर गइसकेको हुन्छ। तर त्यो अनुहार चाहिँ हाम्रो युट्युबमा देख्नुहुनेछ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ हामीले एउटा इतिहास रचिराखेको छ होइन। इतिहासका लागि इतिहास, संस्कृतिको लागि एउटा नयाँ संस्कृति, श्रम संस्कृति, यो कुराहरू हामीले चाहिँ गरिरहेछौँ र यसमा सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद छ। त्यो कार्यक्रम हेर्न आउनुहुनेहरूलाई धन्यवाद छ। त्यो कार्यक्रमलाई स्पोन्सर गर्नुहुने, विभिन्न खालका सहयोग गर्नुहुने, विदेश बसेर सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अत्यन्तै खुसी छु म, यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हामी सधैँभरि एउटा क्लियरिटीका साथ होइन, प्रष्ट भिजनका साथ अगाडि बढ्छौँ। हामी हिँड्दाखेरि होइन कता हो के हो भन्दै हिँड्ने होइन, हामी यतै हिँड्ने हो, यही बाटो हिँड्ने हो, त्यहाँसम्म हाम्रो गन्तव्य हो भनेर चाहिँ प्रष्ट देखेर अगाडि बढ्ने अभियन्ताहरू हौँ हामी। हामीले धेरै कुराहरू सिकाउनु पर्ने है। हामी यसरी जुटेर काम गरिरहेछौँ, अझै योभन्दा व्यापक रूपमा जुट्नुपर्छ। अब यो दोस्रो पहिलो पनि पोहोर परार 80 सालमा चाहिँ सक्सेसफुल भयो, 81 सालमा यो सक्सेसफुल भयो। अब हामी फेरि तपाईँको चाहिँ नि छिट्टै नै लगभग 82 साल होइन वैशाखतिरै हुन्छ कि कहिले हुन्छ त्यो चाहिँ निर्णय गर्छौँ हामी। फेरि तेस्रो साङ्गीतिक साँझ हामीले यहीँ आयोजना गर्छौँ या काठमाडौँमा गर्छौँ या दमकमा कहाँ गर्छौँ, तिनवटा ठाउँमा एक ठाउँमा हाम्रो चाहिँ यो आयोजना हुनेछ। सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो अब एकजनालाई मात्रै धन्यवाद दिँदा त अशुद्ध हुन्छ होइन, त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि सबैलाई मनभित्रबाट धन्यवाद छ। हामी सधैँभरि जुटिरहन्छौँ, यो जुटी नै रहनुपर्छ। हाम्रा थुप्रै अभियानहरू छन्, त्यसमध्येको एउटा सबभन्दा ठुलो अभियान यो चाहिँ नै चिन्डो डाँडामाथि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने र एउटा सांस्कृतिक सम्पदा यो देशलाई दिने, तपाईँ हामीले लाने होइन, यो देशलाई दिने। लानु त के लगिन्छ र मरेर जाने होइन, तपाईँको चाहिँ मान्छेले लगेर के जानु, त्यो कारण होइन। स्वभाव कारणले हामीले दिइराख्ने हो। र सबैजनालाई सकारात्मक सोच विचारका साथ अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। अब श्रमको पनि कुरा गर्नै पर्छ मैले। श्रमदान गरेर हामीले पानी पनि ल्याउँदैछौँ फेरि, होइन, पानी पनि ल्याउँदैछौँ, थुप्रै थुप्रै छ। अब थुप्रै थुप्रै हाम्रो कामहरू छ। पर्सि हाम्रो श्रमबार पनि हामी त्यहाँ जान्छौँ, धुस्रै र फुस्रै काम गर्नुपर्छ, त्यो हो। र यो एक झोला पैसा चाहिँ नि रत्न दाइ कता जानुभयो, मजाले गर्नु होइन। अनि बिल दिएको कुराहरू अघि अलिकति होइन कता के त्यो ऊ भएछ र मिसप्लेस त्यस्तोहरू नहोस्, पुरै क्लियरिटीका साथ तपाईँहरूले काम गर्नुपर्छ होइन। हर्क साम्पाङको इज्जत राखेर काम गर्नुपर्छ होइन। हर्क साम्पाङ कस्तो मान्छे हो के हो भन्ने कुरा बुझेर मेरो टिमले काम गर्नुपर्छ होइन। कता हो के हो खै कोन त होइन, यही हो यसै हो भन्नु सक्नुपर्छ होइन। त्यो तरिकाले हाम्रो टिमले काम गर्छ भन्ने विश्वास पनि लिएको छु। र सम्पूर्ण मिडियाकर्मी साथीहरू, मैले अघि अनुहारको कुरा गरेँ, अब त्यो इतिहास लेखनमा यी अनुहारहरू पनि हुनुहुन्छ होइन। खालि क्यामेराको पछाडि बस्दाखेरि अनुहारै थाहा बिर्सिसक्नुभयो होला, ऐना पनि हेर्नु भ्याइँदैन हिजो आज। र त्यो सुनौला इतिहास लेख्ने के अरे अभियानमा एउटा अभिन्न अङ्गको रूपमा रहनुहुने हाम्रो मिडियाकर्मी साथीहरू, उहाँहरूको मैले अनुहार देखाइदिएको हो र उहाँहरूलाई पनि धन्यवाद छ। तपाईँहरूको सहयोग नहुने हो भने यो कुनै पनि हालतमा होइन हाम्रो अभियान सक्सेसफुल हुँदैन है। तपाईँहरूको पत्रकारिता भनेको विकासको पत्रकारिता हो, त्यसलाई मैले सलाम गर्छु, हृदयदेखि हृदयदेखि सलाम गर्छु है। यस्तो हुँदैछ भनेर तपाईँले देखाइदिनुहुन्छ होइन, कोकादेखि लिएर हरेक कुरा। अनि न तपाईँको युकेमा बस्ने अमेरिकामा बस्ने मान्छेहरूलाई पनि ए त्यस्तो हुँदै रहेछ, why not म पनि कन्ट्रिब्युट गरौँ भने पैसाहरू दिनुहुन्छ। अनि त्यसले हामीले पाइपहरू किन्छौँ, के गर्छौँ होइन, हाम्रो चाहिँ स्मुथली अभियान चल्छ। सधैँभरि जुटिरहौँ यो देशलाई उठाउनका लागि, सधैँभरि हामी होइन जुटिरहौँ, यही कामना गर्दै आजको यो चाहिँ नि सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी सम्पूर्ण र यसलाई चाहिँ नि यहाँसम्म ल्याइदिनु हुने हाम्रो चाहिँ नि मिना दिदी र चाहिँ नि उहाँलाई हामीले जोरदार ताली बजाएर हार्दिक धन्यवाद दिनुपर्छ। किनभने काम गर्न सजिलो हुँदैन, नेतृत्व गर्न सजिलो हुँदैन। देख्छ मान्छेले भन्छ, कम त गाह्रो छ होइन। तिनजना सदस्य भएको एउटा परिवार सञ्चालन गर्न कति गाह्रो। बुढी ठुस्स परिरहेको हुन्छ, बुढा ठुस्स परिरहेको हुन्छ, खुट्टा पछार्दै छोराछोरी कुदिरहेको हुन्छ भने होइन, यत्रो ठुलो अभियान, यत्रो ठुलो तपाईँको चाहिँ नगर, यत्रो ठुलो उसको नेतृत्व गर्नु सजिलो छैन होइन। त्यत्रो ठुलो कार्यक्रम गर्नु पक्कै पनि उहाँहरूलाई पनि सजिलो थिएन। र यसमा चाहिँ हाम्रो मिलन भाइ यतापट्टि हाम्रो पूर्ण राईको दाई होइन, खासमा चाहिँ उहाँ रहेछ पहिला भोकलिस्ट, अहिले चाहिँ भाइले गरिरहेछ, तर भाइको प्रगतिमा एकदम खुसी भएर हाँस्न सक्ने दाई होइन, यता पछाडि हाम्रो मिलन भाइ होइन, पूर्ण राईको दाई है यता है,
पूर्ण रायन दाजुभाइ
जोनको पनि दाइ नै हो।
जोनको पनि दाई नै
सबिनको भाइ,
अब
सबिनको चाहिँ, सबिन दाईको चाहिँ भाइ हो।
भाइ त्यस्तो छ, खतरा छ स्वर, खतरा छ होइन, खतरा छ, एकदम राम्रो के अरे भाइको पनि स्वर छ। र चाहिँ नि अब यसरी उहाँले पनि सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद छ। र यो हाम्रो कसले डिजाइन गरिदिएको यो पनि मलाई मन पऱ्यो।
काठमाडौँमा
हजुर,
यो चाहिँ सौरभ र रामप्रसाद।
देवी घिमिरे,
देवी होइन,
ए यो ए
देवी प्रसाद घिमिरे काठमाडौँ
देवी प्रसाद घिमिरे काठमाडौँ, उहाँको के छ त्यस्तो केही प्लेटफर्महरू?
कम्पनी काम गर्छ।
ओके, एनिवेज उहाँले एकदम राम्रो बनाइदिनु भएको छ यो पनि है, हेर्नु त होइन, कस्तो मजाले कलर खेलाउनु भएको होइन, सिपालु रहेछ मै जस्तो भन्नु नमिल्ने, म चाहिँ कुरा खेलाउँछु, म चाहिँ होइन कलर खेलाउनु हुँदो रहेछ।
देवी प्रसाद।
र यसरी चाहिँ नि होइन त्यो गरेको थियौँ, तर अलि असुविधा पनि भयो त्यो दिन होइन, माफी पनि चाहन्छौँ हामी त्यो समीक्षा गर्दाखेरि। यसरी हेर्नुपर्ने कार्यक्रम, यसरी हेऱ्यो भने अब अर्काको मुखमा अब ऊ भइहाल्ने होइन, यसो गरेर यसरी त्यो म्याच के अरे सलाई म्याचेसको बट्टाभित्र खाँदिएको काँटी जस्तो भएर पनि कार्यक्रम हेर्नुभयो है, आधी जतिले हेर्नु नपाएर रिसाउँदै फर्किनु भयो अरे भन्ने पनि आयो। नेक्स्ट टाइम चाहिँ फर्दो खोलामा गर्नुपर्छ कि होइन, पुलमाथि क्या, पुलमाथि स्टेज तल है, निसु पारेर जाने पुलमाथि स्टेज होइन, त्यहाँदेखि तल त्यो कहाँसम्म त्यो चुनपुलेसम्म हेर त, ठाउँले पुग्दैन त। सबभन्दा ठुलो चौरी थियो त्यही त्यस्तो भयो। केही छैन, रमाइलो छ। यति भन्न चाहन्छु र सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मैले चाहिँ यति भन्न चाहेँ। नमस्ते छ, जय होस्।
अब एउटा नोट भनिहालेँ मेयर साहबकै अगाडि, हामीले यत्रो दुःख गरेर काम गऱ्यौँ सँगै, अनि खुसी पनि सेलिब्रेट गर्न पाइएको थिएन, यो इतिहास रच्दा कुरा।
हो, पाइएको थिएन, आज गरौँ त।
आज चाहिँ हामीले यहाँ ग्रिन टीमा चाहिँ
ए दिदीलाई साँच्चै झन्डै बिर्सेछु, धन्न फेरि है, भरे स्टेटस आएन।
ए आज
मलाई मेरो भाइले खोइ मलाई चाहिँ जन्मदिनको भने स्टेटस यस्तो आइराखेको क्या।
ल अघि बढिसक्यौँ हामीले।
ल
अब चाहिँ हामी यो मङ्सिर
शिवनानालाई हार्दिक के अरे शुभकामना छ, धन्यवाद पनि छ र शुभकामना के अरे अझै यङ यङ बन्दै जानुहोस् होइन।
जन्मदिनको शुभकामना, 17औं जन्मदिनको।
ल सबैजना होइन, सबै हाम्रो अभियन्ताको तर्फबाट, श्रमदाताको तर्फबाट होइन, सबैको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना जन्मदिनको
अनि अब हामी आज चाहिँ
ल धन्यवाद।
होइन, सुस्वास्थ्य, दीर्घायु र सफलताको लागि है।
यस्तै आशीर्वाद पाइरहनु।
अब हामी खाजा खान्छौँ होइन, खाजा बनाउनु लागेको छ हाम्रो यहाँ धरान ग्रिन टी, जहाँ हाम्रो कामको सेन्टर, हामी सबै कामलाई यहीँ भेटेर काम गर्ने गर्छौँ निर्णयहरू।
भन्छौँ।
आज खाजा हामीले खुसी मनाउन पाएका थिएनौँ, हामीले खुसीको उत्सव पनि मनाउन जान्नुपर्छ मान्छेले, त्यसैले हामीले खाजा खाने, गाउने अथवा फोटो खिच्ने त्यो म त भन्नै पर्दैन नि त।
ल आजको खाजा चाहिँ मेरो तर्फबाट है। ल
सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट आजको बिल पेमेन्ट हुन्छ होइन, हो एकदमै।
होइन, मेरो तर्फबाट हुन्छ, म मेरो व्यक्तिगत तर्फबाट हुन्छ। ल
यताबाट पनि
हुन्छ भइहाल्छ, कुनै ठुलो कुरो छैन त्यसको लागि, होइन?
भएन भन्दै
मरेर जाने केही छैन।
अब
हजुर, केक कहाँ मैले काट्ने हो त, तपाईँले लिएर काटिदिने
बोलौँ बोलौँ।
लु मिडियाकर्मीलाई अब बिस्तारै बाँडौँ न, यो चाहिँ हामीले भ्याउनेले प्रमाणपत्र चाहिँ हौ
हो अरे क्या?
ल यो अब होइन, यो चाहिँ तपाईँले गनेर लिनुपर्छ होइन, त्यो के अरे त्यो
पालै पालो गनेर मात्रै लु जानु जानु, तपाईँले सहायता हेल्प गर्नु।
तपाईँ ए सत्य भाइ
यो मेरो पत्याउ।
मिडियाको चाहिँ दिइहालौँ न भनेर।
लु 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 मिडियाकर्मीहरू चाहिँ आउनु त, तपाईँले अनि पालै।
हाम्रो।
त्यो 5 लाख त अहिले मात्रै हो।
भनेको अस्ति त्यो दोस्रोमा, त्योभन्दा पहिलोमा पनि
5,35,247 रुपियाँ
है। भनेपछि यतिको टिकटबाट सङ्कलन हुनु पनि एउटा इतिहासै हो यो।
यो इतिहास हो।
तपाईँले अहिलेसम्म सयौँ त नभनौँ, अब कतिवटा गरिसक्नुभयो इभेन्ट भन्नु न पूर्वाञ्चलभरि?
30-40वटा गऱ्यो होला, 30-40वटा गऱ्यो होला।
कति? 30-40वटा होइन? टिकटबाट योभन्दा अगाडिको होइन धेरै कति कति उठ्थ्यो लगभग?
यत्रो उठेन। हाम्रो धेरै भनेको गेटमा चाहिँ धेरैमा अहिले चाहिँ 6-7 लाख मात्रै उठेको छ साँच्चै भन्नु।
तर यो 7 गते नै कति? 22 कि कति?
7 गते कति उठ्यो होला, जस 7 गते गेटमा त्यति उठ्छ, सुरुमा बिक्री भएको गेटमा यति भएको चाहिँ फर्स्ट टाइम हो।
कति कति भएको छ गेटमा ठ्याक्कै?
गेटमा तपाईँको 25,32,700 रुपियाँ।
आम्मा, 7 गतेको गेटैमा मात्र?
गेटमा मात्रै तपाईँको अब खल्तीबाट मात्रै हामीलाई कति 8,16,600 रुपियाँ आएको।
अन्त बाफ्रे, खल्तीबाट टिकट काटेको?
खल्तीबाट मात्रै, खल्तीबाट फर्स्ट टाइम यसरी
आम्मा, है के छ फेरि यो रेकर्ड ब्रेक होला?
रेकर्ड ब्रेक हुनु अब हेर्नुपर्छ, समय आउँछ।
तर सुम्निमा पारुहाङ नै साँझै गर्नु पर्ला होइन?
सुनेर पारमा कलाकार सबै मिल्नु पऱ्यो, हरेक कुरा मिल्नु पऱ्यो,
ओहो, कलाकारहरू मिल्नु पऱ्यो होइन?
त्यो भएपछि हुन्छ, जस्तो आनन्द भन्छ अब।
अहिले तपाईँलाई कस्तो फिल भइरहेछ? आनन्द भइरहेछ है? ल धेरै धेरै धन्यवाद सौरभजी।
ल ल हुन्छ।
के छ आज हिसाब किताब पनि सार्वजनिक भयो, तपाईँ पनि कुनै न कुनै हिसाबले यो अभियानसँग, यो साङ्गीतिक कार्यक्रमसँग जोडिनु भएको थियो।
हजुर
आज हिसाब सार्वजनिक गर्दा त्यो जुन रकम होइन बुझाउँदा होइन त्यहाँ एकदम बिटै बिटा पैसाको देख्दा कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो। यस्तो कहिले खुसी, यो त इतिहास हो नि, यो खालको तरिका इतिहास हो।
हजुर।
यस्तो सायद संसारमै, सायद नेपालमा पहिलो ताली होला यो त।
हजुर।
र फेरि त अघि साह्रै खुसी लाग्यो क्या, तिमीहरूलाई सरर खिचेर देखायो नि फर्काएर।
हजुर, मेरज्यूले
मेरो त्यो कस्तो दिमाग के मान्छेको चाहिँ, त्यो मान्नुपर्छ क्या दिमाग, अरू त मान्ने हो नि त्यो दिमाग।
है। हजुर।
तपाईँले गर्दा सरर फर्काउन नभए कसैले मान्छ कि के भन्छ युट्युबर स्युट्युबर भन्छ, अहिले त कस्तो सम्मान दियो। मलाई खुसी लाग्यो एकदमै, यो त धेरै राम्रो नि, आज जस्तो इतिहास हो यो।
हजुर।
अर्को कुरो उहाँको दिमाग चाहिँ कसरी खतरा छ भने ठ्याक्कै 6 लाखको हिसाब पक्रियो नि त, सोचेकै थिएन कसैले क्या।
कति?
करिब करिब 7 लाख।
7 लाख होइन, यो त यो कुरा हो नि, मैले अन्दाजी भन्ने हो, त्यो त हिसाब मैले भने, तर त्यो टेक्निकली पक्रेको राम्रो हो क्या, खतरा हो त्यो, त्यो मान्नुपर्छ।
अँ अन्दाजी। अँ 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 त्यही त, त्यसले गर्दाखेरि हिसाब क्लियर पनि भयो, पारदर्शी भयो।
क्लियर भयो होइन। उहाँले त, उहाँ त जहिले पनि मान्छे, उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भने नि, खोजे जस्तो गर्नुहुन्छ क्या, कोट्याउनुहुन्छ उहाँको।
अँ
मान्छेले भन्छ नि कति हेर्ने नजरहरू छ खराब, त्यो नजरको लागि नै उहाँले कोट्याइदियो क्या। जसले दाहिने बायाँ हेरेर के के भन्छ नि, खात्रा खात्रो कुरा गर्छ नि, त्यसको लागि उहाँले चाहिँ सोचेरै गर्नुभएको एकदम राम्रो छ, एकदम राम्रो हो, इतिहास हो यो।
अँ अँ हजुर। अँ
यस्तो चिज चाहिँ हुनुपर्छ। अब उहाँले अर्को थट पनि भन्नुभयो होइन, यसले गर्दाखेरि हाम्रो चाहिँ अब लगभग लगभग सबै कुरो राम्रै छ क्या।
हजुर।
अब बहिनी हुन्छ,
होइन मेरो
मिना दिदी, आउनु आउनु।
यता आउनु तपाईँ एकछिन
होइन ब्याग
ल
यहाँ आउनु न,
ए
ल, हाम्रो मिना दिदी।
उहाँलाई मैले मान्नुपर्छ क्या। एउटा मिना बहिनी चाहिँ मलाई एउटा कस्तो लाग्छ भने नि, हेर्दा नभए लाग्छ त, टकटकी बोल्नुहुन्छ क्या। हो यस्तो गर्नु त फेरि मिलाएर क्या,
हाँसो हाँसो पनि गजब छ दिदीको।
मिलाएर
मलाई
मिना दिदी हजुर
हजुर
मिलाएर भन्नुहुन्छ। मेरो उहाँको प्रशंसा मेरो दिदीले पनि गरेको छ क्या, फेरि उहाँको प्रशंसाले गर्दा 50,000 आएको छ है, पैसा
हो। अँ है
ल
आएको छ, त्यो भोलि कहानी भन्छु, त्यसको त्यो घर
हो एकदमै।
हाम्रो छ नि होइन दाजु?
अँ अँ मिना दिदी, अब अघि मेयर साहबले होइन,
घरकै कहानी हो होइन। अनि
हजुर
अब तपाईँले हिसाब पढ्दै गर्दाखेरि ठ्याक्कै एउटा चिज समात्नुभयो नि होइन, त्यो तर त्यतिखेर तपाईँलाई कस्तो अविश्वास गरेको जस्तो फिल भएन?
कस्तो ए त्यो यति हिसाब
भएन भएन
भएन
भएन होइन त?
किन हुनु,
अँ अँ
भएन नि। म त फेरि यस्तो हो कि उहाँ चाहिँ ग्रेट लिडर, वास्तवमा लिडर भनेको चाहिँ यस्तो हुनुपर्छ।
अँ
त्यस्तो हुनुपर्छ क्या।
अँ
त मैले अघि भने नि,
बा कतै हामीले कसो गर्नुहुन्छ कि भनेर झुक्क्याएको पनि हुनसक्छ,
अँ अँ
होइन होइन होइन
झुक्क्याएको त होइन, तर पनि उहाँले चाहिँ ग्रेट लिडरमा हुनुपर्ने गुण हो त्यो।
अँ अँ
मैले त भित्रभित्र प्राउड फिल गरिरहेको थिएँ, वाउ नेता भनेको यस्तो हुनुपर्छ, कहाँ के भइरहेछ भन्ने कुरा होइन।
अँ अँ अँ
त्यो कुराले चाहिँ म आफैले पनि लेसन सिकेँ होइन। त्यसको मतलब कामै त भएको थिएन। अब दुईवटा भएकोले गर्दाखेरि चाहिँ अलिअलि त्यो एकदमै हतार भयो नि त, अनि जहिले त्यस्तै हुन्छ।
हो अँ
तर पनि केही छैन, सबै कुरा काहीँ तलमाथि भएको थिएन होइन।
अँ अँ
राम्रो भयो, उहाँ पनि खुसी हुनुभयो होइन। अब मलाई त त्यस्तो लागेन, बरु भित्रभित्र मैले चाहिँ गर्व
अँ
होइन होइन,
महसुस गरिरहेको थिएँ।
पक्कै पनि।
उहाँले चाहिँ त्यो क्लियर गर्नु खोज्नुभएको, उहाँको
अँ
पर्छ नि, पर्छ नि त, त्यो त पर्छ।
एकदम राम्रो त्यो प्रतिपक्ष भन्छ नि त, हेर्नेहरू हुन्छ नि के के, उहाँले चाहिँ क्लियर गराउनु खोजेको त हो नि।
अँ अँ हो। भोलि अब जस्तो तपाईँले भने चाहिँ प्रतिपक्षी विपक्षीहरूले त पक्कै हिसाब फेरि हिसाब किताब निकाल्लान् होइन?
कोहीले के भन्छ, विपक्ष भन्छ, कोट्याएर भन्छ, त्यसलाई चाहिँ क्लियर
हो
हो हो
गर्नु खोजेको होइन।
एकदम।
फेरि अर्को कुरो उहाँले ठडाउँछ भनेर उहाँले पनि ठडाइदिनु भयो।
हो, भोलि अर्कोले औँला ठड्याउनु भन्दा अहिले आफैले गर्दाखेरि क्लियर भयो नि त। हो।
फेरि अर्को कुरो उहाँ चाहिँ किन क्लियर छ भने उहाँ त हिसाब गर्दा गर्दा आएको हो नि त।
अँ
अब भित्र केही लोक छेपी भए पो टेन्सन हुन्छ।
अँ
के टेन्सन
अब हामीसँग फ्री केही छैन,
हो हो।
अनि
काम गर्छौँ दौरा तालले, लाइफै छ प्रमाण
फेरि लाइभमै सोध्नु भएको थियो, लाइभमै फेरि प्रमाणसहित रहेछ होइन त्यो रातो कागज।
रहेछ, छ होइन
अनि त त्यही त मैले अघि त्यहाँ मिस्टेक के चाहिँ कता तलमाथि भयो भने
हो।
होइन।
मात्रै
त्यो अब हिसाब भन्ने कुरा, यो अङ्क गणित भन्ने कुरा चाहिँ
अँ हो। अँ
होइन फेरि
नि तलमाथि हुन्छ।
अँ
मान्छेले गन्दाखेरि 1 लाख रुपियाँ छ भनेर कसैले दियो भने फेरि लिनेले पनि
हो त,
यता आउनु न भाइ, यता आउनु
गन्छ नि त होइन।
हो हो।
गन्नुको कारण चाहिँ हिसाब चाहिँ डबल त्रिपल गर्नुपर्छ भन्ने छ।
कोही पैसा होइन, हामीलाई खुसी लाग्छ नि यार,
त्यसैले त्यसमा
होइन सोध्नु।
मलाई चाहिँ खुसी लाग्छ, उसले भन्नु न,
अँ अँ
अनि
किन दुईजनाको बिचमा बस्नु पाउँदा
हजुर
मैले अघिको त्यो अलिकति त्यो उसलाई चाहिँ अब रोहित भाइले भन्नुभएको थियो मेयर साहबले त्यसो गर्दा चाहिँ यस्तो भएन भन्दा मैले भनिसकेँ, यो चाहिँ सौरभलाई सुनाएको होइन, मैले चाहिँ भनिसकेँ ग्रेट लिडरमा हुनुपर्ने गुण हो त्यो चाहिँ होइन।
हजुर। अँ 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 हो हो।
बा सहकार्य गर्दै गरेका चाहिँ आफ्ना जनताहरूले सहकर्मीहरूले चाहिँ काहीँ मिसप्लेस भइरहेको छ कि भनेर कमी कमजोरी निकालिदिनु स्वाभाविक कुरा हो। तर त्यहाँ हामीलाई त किन डर हुने, हामीले अझै त्योभन्दा धेरै बनाएर दिउँ भनेर चाहिँ एउटा उद्देश्य लिएर हिँडेको मान्छेसँग त त्यो डर नर्भस भन्ने कुरा त हुँदै हुँदैन।
हजुर।
कहाँ तलमाथि केही भएको थियो भन्ने कुरा एकछिनमा मिल्छ भनेको थिएँ मैले, एकैछिनमा मिलिगयो होइन दाजु, एकैछिनमा सप्रमाण हो।
त्यो पनि प्रमाणसहित, प्रमाणसहित।
यसरी मान्छेले काम गर्दाखेरि विथ प्रमाण काम गर्नुपर्छ अनि काम राम्रो उद्देश्य लिएर काम गरो अनि डेडिकेसन भयो भने अवश्य पनि सफल होइन्छ होइन।
हो। अँ अँ पक्कै पनि।
हामीले एउटा इतिहास रचिसकेका छौँ।
अँ
अहिले मैले अघि पनि भने नेपाल अधिराज्य मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि म्युजिकल कन्सर्ट धरानमा यस्तो भयो भन्ने चाहिँ सबैतिर वाह वाह छ होइन।
पक्कै पनि।
त्यसले हामीलाई अझै जिम्मेवारी बोध गराएको छ, अझै अर्को अङ्क राम्रो गर्नुपर्छ, अझै राम्रो काम गर्नुपर्छ भन्ने उत्साह ऊर्जा थपेको छ।
अँ
एकदमै फिलिङ प्राउड अनि ह्याप्पी होइन, सबै कुरा एकदम दाता।
हो हो। दर्शक दर्शक अँ हो।
इतिहास पनि सुन्नु न, इतिहास पनि खाल खाल कहिले के रच्छौँ, तालै पछि रच्छौँ क्या हामीले।
सौरभलाई पनि एक दुई शब्द सोध्नु।
होइन, उहाँलाई
सौरभले तानेको त्यही हो।
ए ए ए अँ
अघि सकेको सुरुवाती। र अर्को एउटा कुरो दिदी होइन, त्यो मङ्सिर 7 गते।
करोड सुन्नु सुन्नु, यत्रो करोड त कसै सुन्नु, यो त अहिले सायद नेपालमा कसैले पनि उठाएको थिएन, 15,000 कति हजार टिकट राखेर यत्रो पैसा उठाएको थिएन होला।
हजुर। अँ हो होइन, मङ्सिर 7 गतेको साँझ अथवा राति भनौँ, दर्शकको उपस्थितिले पनि रेकर्ड बन्यो, अहिले टिकटबाट पनि रेकर्डै बन्यो होइन, र बुझाउने पनि रेकर्डै बन्यो।
रिजल्ट एकदमै।
रेकर्ड
अब यो यस्तो भइरहेको थियो, हाम्रो चाहिँ कार्यक्रम मङ्सिर 7 गते चाहिँ ऐतिहासिक रूपमा सफल भइसकेको
यता
हजुर।
सबैलाई जानकारी छ होइन।
अँ
धेरैले चाहिँ काउन्ट गरेर बसिराख्नु भयो थियो, 25,000 30,000 इन्टु 700 इन्टु 1200 पाउनुहुन्छ उहाँहरूले होइन।
अँ अँ हो हो अँ
25,000 जनता आउनु भएको थियो, 30,000 भनेर भन्नुभएको थियो। त्यो चाहिँ मेयर हर्क साम्पाङको समर्थकले पोजिटिभ भाव राखेर चाहिँ उहाँले अभिव्यक्त गर्नुभएको।
पक्कै पनि।
उहाँको कार्यक्रममा लाखौँ जनताको उपस्थिति थियो भन्नु भनेको चाहिँ सकारात्मक पाटो। ए आएकै थिएन, के अरे अडियन्सको कमी थियो, त्यही भएर चाहिँ कार्यक्रम क्यान्सल गरेको भनेको चाहिँ यो चाहिँ
भनेको त्यो
आहा हो
विरोधीले भन्छ होइन।
फेरि त्यो अझ त्यसको जवाब पनि पायो नि सेकेन्ड टाइममा।
सपोर्ट एकदम। अनि सपोर्टरले चाहिँ 25,000 भनिदिन्छ, 30,000 लाखौँ थिए भनेर भनिदिने हो होइन।
अँ
जति जे आउनुभयो यसमा चाहिँ सबैजनालाई चाहिँ टिकट काटिएको छैन गेट सेलमा, किनभने हामीसँग टिकट सर्टेज भयो, अझै धेरै सङ्कलन गर्न सक्थ्यौँ हामी।
हो
अनि गेट सेलमा टिकट सर्टेज भइसकेपछि हामीले गेट खोलिदियौँ।
गेटै खोलिदिएको होइन त अनि
उहाँहरूले बाहिरबाट भन्नुभयो कि टिकट ल्याउनुहोस् कि गेट खोलिदिनुहोस् भन्ने भइसकेपछि हामीले गेट खोलिसकेपछि यो इन्कमभन्दा धेरैजना चाहिँ अडियन्सहरू हुनुहुन्थ्यो।
अझै अरूले पनि हेर्नु पायो।
पक्कै पनि हो।
सबैजनाप्रति हामी एकदमै कृतज्ञ छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
आभारी छौँ हामी।
अब
ठिक छ,
हस्,
खाजा खानुपर्छ।
धन्यवाद तपाईँहरूलाई।
यहाँ शिवनानाको बर्थडे सेलिब्रेसन।
अब हाम्रो हजुर हस्, तपाईँहरूको आशीर्वाद लागिरहोस्। अब एउटा उयो भएको भएदेखि अब हाम्रो नानालाई
गिफ्ट पनि आयो,
अब हाम्रो हजुर अब यसैबाट यसरी गरिदिनु पर्यो। त्यसले मैले काटेर दिनुपर्ने भएकोले गर्दाखेरि यसो यसबाट चाहिँ के अब खाइदिनु पर्यो। ल नाना सेवा है, ल ल
ल सबैजनालाई अब हामी चिनेको होइन। अनि फुपू र मेरो चाहिँ जिन्दगीको पहिलो हाम्रो चाहिँ भ्रमण पनि भएको थियो र हामीलाई चाहिँ यसरी हामीलाई श्रम अभियानले हामीलाई चिनाइदिएको हाम्रो फुपू भदैलीको सम्बन्ध नाता, अनि हामी फेरि एउटै जिल्लावासी हामी भएको नाताले गर्दाखेरि मेरो फुपूलाई ह्याप्पी बर्थडे टु you.
एउटा नाते नै भए पनि।
Photo खिचेको पनि मिति छ है, हेर्नुहोस् है मिति सहित।
ल हेर्नुहोस्, मेरो लागि यो चाहिँ एकदमै मुस्ताङ हिमाल पारीको गाउँ घुम्ने मेरो ठुलो रहर थियो, साथ नपाएर, तर चाहिँ हिमाल पारीको गाउँ जाने पनि मलाई साथ दिएको थियो।
मुस्ताङको, यो मुस्ताङको
आज त्यही उपहार पाउँदा एकदमै धेरै धेरै
खुसी लागेको छ।
यस्तो दामी उपहार दिएछ।
धन्यवाद। ल अब हाम्रो
म चाहिँ बेलुका उहाँकै घर गएर सरप्राइज दिउँ भनेको थिएँ होइन, तर यहाँ वातावरण चाहिँ अनि भएर चाहिँ यहीँनिर रमाइलो हुन्छ भन्ने हिसाबले यहीँनिर फुपूलाई।
हजुर ल मिना बहिनी पहिला आउनु यहाँ, म चाहिँ अब हातैले दिएँ मेरो बहिनीलाई।
अब यो सबैले काटेर बाँडौँ सपना, लु सबैले बाँडेर ल, तिमीले बाँड त लु, सबैले काटेर, सबैले काटेर।
ल ल ल अब त लु सबैजनाले यो गरिदिनुहोस् त। बोल्दा बोल्दा सबैजनाको के भन्छ घाँटखुट्टा दुखेको होला है। ल हजुर, त्यसले गर्दाखेरि बोल्दा बोल्दा मेरो बहिनीको घाँटी सुकेको छ होइन, चिसो लागेको छ है।
पाइप बोक्दा पनि
अब मैले केही दिन नसके पनि यसो सर्दी जाने चाहिँ मेरो चाहिँ सबैजनालाई शिर यो चाहिँ है
मेरो क्यामेरा भाइ त्यो खिच्न खिच्न यो चाहिँ नखिच्नु
शिर उभ्याउने
शिर उभ्याउने, यो चाहिँ मेरो शिर उभ्याउने।
शिर उभ्याउने
विशेष गरेर हाम्रो यत्रो चाहिँ सबैभन्दा म चाहिँ के भन्न चाहन्छु भने आज म
होइन, फोटो भाइ फोटो खिच्नु त्यसले होइन, त्यसले होइन, एकछिन एकछिन त्यो बोतलमा
यति लक्की, एकछिन दाजु नबोल्नु न, म यति लक्की रहेछु। सबभन्दा ठुलो कुरो चाहिँ अब आज एकछिन म बोल्दैछु क्या, यति म लक्की रहेछु। हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझ होइन, एउटा भाग्यवश हाम्रो असोज 15 गते हाम्रो मौसमको कारणले गर्दाखेरि हाम्रो स्थगित भएको थियो र दोस्रो सुम्निमा त्यसैलाई चाहिँ मङ्सिर 7मा हामी चाहिँ अब यो सुम्निमा पारुहाङलाई चाहिँ एउटा पूर्वाञ्चलको मात्रै नभएर चाहिँ एउटा नेपालमा एउटा तिनवटा यस्तो ब्रान्डको होइन, ब्रान्डको युवाहरूलाई लिएर चाहिँ यत्रो चाहिँ कि अब हजारौँको 20-25 हजारको अवसरमा मैदानमा चाहिँ यति
लक्ष्मीसँगै
नगर्ने, त्यो नदेखाउनु
सफलतापूर्वक सम्पन्न भएको थियो र त्यसको चाहिँ आयव्यय यत्रोन्जेलसम्म सार्वजनिक नहुनु, तर मेरै जन्मदिनमा सार्वजनिक हुनु होइन, त्यही पनि 1,25,38,729 रुपियाँ चाहिँ मेरो होइन।
सार्वजनिक।
त्यसले गर्दाखेरि मेरै जन्मदिनमा यो सार्वजनिक हुनु पनि म एउटा भाग्यमानी आफूलाई सम्झिन्छु होइन। यो वास्तवमा हामीलाई जो जसले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको थियो, देश विदेशबाट स्पोन्सर गरेर यति धेरै सहयोग गर्नुभएको थियो, वास्तवमा यो धरानी जनताले मात्रै सहयोग गर्नुभएको थियो भनेदेखि यति ठुलो 1 करोड 25 लाखको हामी चाहिँ के यसरी पैसा समाउन के अरे पाइँदैन थियो। हामी यति भाग्यमानी छौँ मेयर हर्क साम्पाङको कारणले गर्दाखेरि, मिडियाहरूको कारणले गर्दाखेरि हामी चाहिँ देश विदेशबाट यसरी चाहिँ हामीलाई सबैजनाले हामीलाई चाहिँ यसरी चिन्ने अवसर मिलेको छ।
भाइ।
त्यो विशेष गरेर चाहिँ यो म्युजिकल कन्सर्टबाट चिनाउनु हुने हाम्रो मिना बहिनी अनि हाम्रो सौरभ भाइलाई म विशेष गरेर चाहिँ म धन्यवाद दिन चाहन्छु। आज यसै सन्दर्भमा सबैजनाको मैले चाहिँ आशीर्वाद पाएँ, माया पाएँ। एउटा सम्बन्धहरू थियो, त्यो अझै सम्बन्धहरू चाहिँ गाँसिएर बढ्दै जाओस् होइन।
फोटो
यो हाम्रो माया, यो हाम्रो सम्बन्ध, यो हाम्रो मेयर साम्पाङको अभियानमा हामी यसरी नै सधैँ जुटिरहन पाऊँ। म आजको दिनमा कसैलाई केही पनि भन्दिनँ, जसले हामीलाई गाली गर्नुहुन्छ त्यति नै हाम्रो आशीर्वाद र माया पाएको छौँ।
तपाईँ आउनु भनेको दामी दामी अहिले
ल उहाँ म हजुर ल ल उहाँ
यहाँ सक्नुहुन्छ, एउटा हातले हौ। ल, ह्याप्पी बर्थडे टु you.
ल ल सबैजनालाई हामीलाई विरोध गर्नुभए पनि बिस्तारै तपाईँले हामीलाई माया गर्दै जानुहुनेछ।
होइन, सेलिब्रेसन भनेको
सबै मेयरको कामलाई चाहिँ तपाईँहरूले चाहिँ मन पराउँदै जानुहुनेछ, मान्छेलाई भेट्दै जानुहुनेछ। सबैजनालाई चाहिँ म तपाईँहरूलाई पनि बधाई, हामीलाई गाली गर्नुभएकोमा बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद।
खतरा आयो लु अहिले चाहिँ दामी।
होइन ल धन्यवाद। लभ you मेरो प्यारीहरू सबैजना, मेरो भाइ बहिनीहरू, मेरो माइती राजालाई चाहिँ म धेरै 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 धन्यवाद भन्न चाहन्छु। यसरी नै अगाडि बढ्दै जान पाऊँ, यसरी नै सर्दै जान पाऊँ सबै कामहरूमा। हस्, धन्यवाद।